I can't stay.
अब फाइनली गर्नु लाग्छ यो मेरो इच्छाहरू पुरा भइरहेछ। अब विदेशतिर गर्छ नि ब्रो रिभर क्रुजहरू। रिभर भएको सिटिज होइन ब्लेस्ड हो क्या ब्रो। खास गरी मोड्स अफ ट्रान्सपोर्टेसन हेर्दै आनन्द भएपछि मान्छेको दिमागै क्लियर हुन्छ नि त। तर यो अलिकति त्यस्तो कन्डिसनमा त छैन अहिले होइन। यहाँ चाहिँ हाम्रो एलेन चाहिँ बिहान आएर सबै हावा पम्प सम भरिसकेको रहेछ।
ढुङ्गामा हावा हाल्नुपर्छ न हो क्या?
राफ्टिङ अहिलेसम्म गरेको छैन नि मैले, फर्स्ट टाइम बागमतीमा क्या फेरि।
ल हो र।
यो राफ्टमा चाहिँ बस्नु नपरोस्, यो त फुलिरहेको छ।
अँ, यहाँ नबसौँ हामी। ल है, सिख अनि
Sikh, Christian, Hindu, Buddhist, Muslim, Jain सबै छ त। अरू दिदी हाम्रो फिमेल गाइड राफ्टमा कमालको मान्छे। अब चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अब छिटै अब महिलाहरू चाहिँ यो राफ्टिङ क्षेत्रमा एकदमै कम भएको कारणले प्लस अनि हाम्रो चाहिँ नेपालमा पनि धेरै किसिमको च्याम्पियनसिपहरू भइरहन्छ राफ्टिङको। त्यसको लागि चाहिँ म टिम तयार गर्नको लागि महिलाहरूलाई ट्रेनिङ गर्ने प्रयासमा अब त्यो पनि अहिले छिट्टै प्लानमा छ, अब त्यो सुरु हुन्छ होला। हाम्रोमा चाहिँ अलिकति महिलालाई यसले सक्दैन भन्ने छ कि, तर विदेशमा चाहिँ हुन्छ नि जो इच्छा उसलाई चाहिँ प्रोत्साहन दिने हुन्छ। हाम्रोमा चाहिँ केटीले पनि यस्तो गर्छ र भन्ने खालको उसले गर्दा नै अलिक गाह्रो छ। हामी प्रयासरत छौँ, अझै अरू पनि ल्याउँछौँ हामी।
के हो कि यस्तो? What is this यार? What is लेडिज रहेछ नि त।
त्यसलाई अफै गरिदिनु पर्छ।
हाम्रो राफ्टिङमा कब्जा भयो नि त, के हो यस्तो?
पल्टाइदिनु पर्ला जस्तो तिनीहरूलाई।
त्यसपछि एक हप्तालाई ढुक्क हो।
दामी मिठो बास्ना आउँछ।
के गर्नु?
जे गर्छ हामी सानो सानो मान्छेले गर्छ क्या, उहाँलाई हेर्नु न।
ओ रविन्द्र भाइ welcome welcome, मेरोमा नि welcome तपाईँ।
हामी पनि केटी भए पनि होइन, हामी पनि छ नि त पावर।
ओ सिट, आसिनलाई बचाउँ यार।
बचाऊ बचाऊ।
म एकचोटि।
यो त भित्र छिर्छ जस्तो लागिसक्यो। अब खास गरेर राम्रो पानी होइन ब्रो, के के छ होला सोच त।
यो रामायणसँग गर्नु नहुने है भएर। Oh my God, oh my God. झन् यसले चाहिँ हुन्छ जस्तो लाग्छ।
सबैले टी ग्रिपमा समात्ने है, यसरी एउटा हात टी ग्रिपमा। लुक एट this guys होइन, तपाईँले यहाँ हेर्नुभयो भने यो कन्स्ट्रक्ट भयो नि यो वाल के, त्यो that's the worst thing happen to the Bagmati है। यो घाट ठिकै छ, तर यो चाहिँ कुनै मान्छे बग्यो भने कहाँ समात्ने, त्यो पर्खालमा समात्न मिल्दैन। अब नदीको चाहिँ अधिकार नै हरण भयो यहाँ। पहिला बागमती सेन्टरमा हुनुपर्ने डेभलपमेन्टमा के भयो भन्दा पहिला मान्छे, बस्ती, सहर, त्यसपछि बल्ल मात्रै बागमती। बागमती सिभिलाइजेसन हो, उपत्यकाको सिभिलाइजेसन। All forward, forward, forward. बागमतीको समस्या र समाधान भनेको पाँचवटा छन्। पहिला कुरा त फोहोर व्यवस्थापन नहुँदासम्म बागमती सफा हुँदैन। दोस्रो कुरा यसरी ढल, यो देख्नु भएको छ यो ढल,
ओ नो, यो त कस्तो हेर्दै टर्चर रहेछ नि त।
त्यसको ट्रिटमेन्ट प्लान्टहरू कसरी राख्ने, ट्रिटमेन्ट प्लान्टहरू बन्दै छ होइन, तर it taking so long. अब तपाईँले हेर्नुभयो यो पर्खाल होइन, यो पर्खाल यो बागमतीको के यहाँ नदीको स्वरूप देखिन्छ र यो त के भयो, नाला जस्तो भयो।
यो त पहिला भयङ्कर ठुलो होइन,
एकदमै तपाईँको परसम्म थियो।
तपाईँ सानो हुँदाखेरि धेरै
अब यहाँ त मान्छेहरू यहाँ पौडी खेल्थे भने राफ्टिङ गरिन्थ्यो यो बागमतीमा टिल 1983सम्म।
फर्स्ट टाइम हो नि तपाईँको नि।
बागमतीमा त फर्स्ट टाइम।
बागमती नदी महोत्सव किनभनेदेखि उत्सव महोत्सव भयो भने चाहिँ मान्छेहरू त्यसको नजिक आउने भए। मान्छेहरूलाई नजिक पुर्याउन नै बागमती नदी महोत्सवको आयोजना गऱ्यौँ हामी 21 वर्ष अगाडि 11 अगस्त 2001मा। बागमतीको नजिक जबसम्म मान्छे जाँदैनन् बागमतीसँग संवाद हुँदैन, संवाद भएन भने एकअर्काको मर्का बुझ्दैन। त्यो मर्का बुझ्नको लागि हामीले त्यो नदी महोत्सवको आयोजना गऱ्यौँ। नजिक पुगेपछि बागमतीको स्वरूपहरू हेऱ्यौँ, बागमतीको दुःखहरू देख्यौँ, त्यसपछि माया बढ्यो। माया लागेपछि त्यसको संरक्षण बढ्छ भन्ने सोचको साथ हामीले यो बागमती नदी महोत्सव अगाडि बढायौँ। जनचेतना जगाउन पनि झन्डै 12 वर्ष नै लाग्यो। एउटा टाइमभन्दा बेटर भएको छ, तर जस्तो हुनुपर्ने त्यस्तो भएन, अर्कै हुन्थ्यो।
यो कङ्क्रिट वाल लाउनुभन्दा अगाडि तपाईँहरूले के सजेस्ट गर्नु भएन?
सजेस्ट एकदमै गरेका थियौँ, तर हाम्रो कुराहरू सुनवाई भएन।
उहाँहरूको कङ्क्रिट लाउनुको उद्देश्य चाहिँ के हो?
उद्देश्य चाहिँ नै जग्गा ठुलो पार्ने, गार्डन बनाउने, पार्क बनाउने।
यो त राम्रो टुरिस्टिक रुटै हुन्थ्यो होला है।
यहाँ हजारौँ लाखौँ पर्यटकहरू आउन सक्छन्, तर के भन्दा धार्मिक पर्यटनको हिसाबले, एउटा सिनिक पर्यटनको हिसाबले, इभन एडभेन्चरको कुरा पनि यसमा हुनसक्छ। अनि बागमतीको वाइल्ड एन्ड सिनिक सेक्सन चाहिँ सुन्दरी जलदेखि गोकर्णेश्वरसम्म वाइल्ड एन्ड सिनिक सेक्सन छ बागमतीको, अथवा प्रिस्टिन सेक्सन। गोकर्णेश्वर मुनिदेखि पशुपतिसम्म तपाईँको रिलिजियस एन्ड सिनिक सेक्सन हुनसक्छ दोस्रो खण्ड। तेस्रो खण्ड के भनेदेखि पशुपति मुनि तिलगङ्गादेखि शङ्खमूलसम्मको चाहिँ त्यो बागमती एडभेन्चर सेक्सन हुनसक्छ। अनि यो सेक्सन चाहिँ एउटा होइन, एउटा वास्तवमा भन्यो भने यहाँ यो सानो किसिमको स्टिमर पनि चल्न सक्छ, यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्न सक्छ। सुन्दरी घाटभन्दा मुनि चाहिँ एकदमै एक्सट्रिम सेक्सन छ, त्यो चोभारको गोर्ज, त्यहाँ चाहिँ क्लास 4-5 ऱ्यापिड छ। हजारौँ लाखौँ पर्यटकहरू आउन सक्छन्, तर यसलाई व्यवस्थित गर्नु पर्यो।
खासमा चाहिँ सफा रहेछ, धेरै ढल मिसेर चाहिँ फोहोर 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 हुँदै आउँदो रहेछ। मुनि मुनि चाहिँ ठुल्ठुलो खोला, पानीको मात्रा जति बढ्यो ढलको मात्रा पनि त्यति थपिँदै अलिक मुनि आयो, अलिअलि फोहोर बढिरहेछ।
एउटा नर्मल मान्छेले कसरी हेल्प गर्न सक्छ?
Join the campaign. हामी चाहिँ अवेर छौँ तर अवेक छैनौँ, एक्सनमा आउनु पऱ्यो नि होइन। आफ्ना छोराछोरीलाई के सिकाउने, स्कुलले के गर्ने, कलेजेसले के गर्ने र टोलले के गर्ने होइन, वडाले के गर्ने। र त्यस कारणले बागमती हामी बारम्बार पनि भन्ने गरेका छौँ, जब विदेशमा नेपाल चिन्दैनन् मान्छेहरूले, हाम्रो एभरेस्टको देशबाट आएको भन्छौँ, सगरमाथालाई हाम्रो ताजको रूपमा हामीले प्रस्तुत गर्छौँ। बागमती के हो? राष्ट्रको लाज होइन। अब कुन पार्टी आएर गर्ने हो, कुन चाहिँ सरकार आएर गर्ने हो, this is very sad.
तपाईँले कुनै कन्ट्री देख्नु भएको छ जहाँ चाहिँ यस्तै रिभर थियो र पछि राम्रो भयो?
थेम्स नदी अब एकदमै फोहोर थेम्स त देखेनौँ, तर थेम्स नदी के थियो भनेदेखि त्यहाँको चाहिँ पार्लियामेन्ट वेस्टमिन्स्टर चाहिँ मा यति दुर्गन्ध आयो कि राजधानी नै सार्नुपर्छ भन्ने सोचहरू आउन थाले कि थेम्स नदी सफा गर्नु पर्यो कि राजधानी सार्नु पर्यो भनेर उनीहरू सफा गर्न कसिए र थेम्स नदी फेरि सफा भयो। त्यहाँ मान्छेहरू पौडिन्छन्, त्यहाँ मान्छेहरू माछा मार्छन्, कायाकिङ गर्छन्। लन्डनको थेम्स नदी। बागमतीमा ढल बगाउनु भएन, बागमतीमा पानी बगाउनु पर्यो क्या। यो बर्खायाममा अलिअलि पानी छ यहाँ होइन, अब यो हिउँदोयाममा त सबै सुक्छ, तर के हुन्छ भने बागमतीको पानी चाहिँ पिउने पानीमा प्रयोग गरिरहेको छ राइट ब्याक। अनि बागमती उपत्यकाको पपुलेसन पनि धेरै ठुलो भयो, त्यस कारणले चाहिँ पानीको मात्रा बढाउनु पर्यो। अब मेलम्ची छिटो ल्याउने कि रेन वाटर हार्भेस्ट गर्ने कि होइन। अब चौथो चाहिँ ल एन्ड अर्डर के। अब सुकुम्बासी व्यवस्थापन भएको छैन, जो जहाँ पाए त्यहीँ फोहोर फालेको छन्, हामी देख्न सक्छौँ। विष्णुमतीको रङ हेर्नुहोस् कति गना छ यहाँ होइन। अनि फोहोर जसले जहाँ फाले पनि हुने, सजाय केही नहुने, बागमतीको जग्गाहरू अतिक्रमण गर्ने विष्णुमतीको जग्गाहरू, त्यस कारणले ल एन्ड अर्डर भएन। पाँचौँ कुरा के हो भनेदेखि हामीले जे गर्दैछौँ, जस्तो अहिले डुङ्गामा बग्यौँ, अवेरनेस क्याम्पेन गऱ्यौँ, सरसफाइ गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ, it's all awareness होइन, यो जनताले गर्न सक्ने कामहरू यिनीहरू हुन्। तर ती पाँचवटा कुराहरूलाई हामीले मध्यनजर राख्यौँ, अगाडि बढायौँ भनेदेखि डेफिनेटली बागमती सफा हुन सक्छ।
यो कार्यक्रमको मुख्य यसलाई चाहिँ आयोजक हामी
के हो, झम्काएर हाल्यो त हामीलाई।
Left back, left back.
मेरो थट चाहिँ मान्छेलाई त्यो लोभ नदेखाइकन कसैले के एफोर्ट लाउनेवाला छैन क्या। सो मलाई चाहिँ यो राफ्टको ब्युटी कति हुनसक्छ रहेछ, त्यो ब्युटी सेल गर्नु मन छ कि मान्छेलाई, ए हाम्रो त राम्रो हुनसक्दो रहेछ भनेर मात्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरूले।
कुर्सीमा बस्नेहरू सबैले काम हुँदैछ भन्ने मात्रै हो क्या, व्यवहारमा देखायो भने पो हामी खुसी हुन्छौँ।
काम गर्नु पऱ्यो नि दिदी।
हो, काम बिनाको बोली त काम छैन हौ।
आसिन भाइ के हुँदैछ, कस्तो हुँदैछ?
हजुर
अब सकिने सकिने अलमोस्ट लाग्यो।
सकिन लाग्यो, रमाइलो भइरहेछ।
Rafting point.
सबैले मद्दत गर्नुपर्छ है डुङ्गा माथि लैजाने।
तर सुरु भयो जस्तो लाग्यो मलाई।
भोक लाएर।
झन्डै झऱ्यो क्या म त। फर्स्ट टाइम एक्सपिरियन्स दामी भइदिरहेको क्या राफ्टिङ। मलाई त्यो कर्णाली त्यो हुन्छ नि त्रिशुली टाइपकोमा जान मन लाग्यो क्या। अब चाहिँ पुरा यस्तो होइन सुइँ हाम्फाल्ने टाइपको क्या।
ओ बुद्ध
म त मेघ दाईसँगको रमाइलो लागेको कुरा यार। कति कति कुरामा चाहिँ एक्सट्रिमिस्ट हुनै पर्दो रहेछ क्या। लाइक यसलाई हुनुपर्छ भनेर बसेर हुँदैन रहेछ, you have to take action. यहाँ मान्छेहरूले एक्सन लिइरहेछ, के गर्न खोजिरहेछ, त्यही नै बवाल कुरा लाग्यो। हामी त आज आएको हो, तर लाइक 21 इयर्सदेखि यो भइरहेछ भन्ने कुरा नै मलाई एकदम अचम्म लाग्यो।
पहिला चाहिँ त्यो भइरहन्थ्यो नि त हरेक वर्ष, अनि टिभीमा हेरिरहन्थेँ म चाहिँ।
ए हो र ल
अनि यो बागमती सफा अनि यो पनि मलाई गर्न आउन मन लाग्थ्यो क्या, तर कहिले आउन पाएको थिइनँ क्या म चाहिँ। तर आज चाहिँ आइयो जस सफा, यो अहिले सफा भयो, गर्मी गर्मी भइरहेछ होइन, म हाम फालिदिन्थेँ क्या गएर। तर के गर्नु अब छैन क्या। कुनै दिन मेरो त सपनै हो, ड्रिम हो टु स्विम इन के भन्छ क्लियर वाटर इन काठमाडौँ क्या। चट्ट चिसो बियर खाँदै चट्ट लाएर हाम फाल्न सही मजा आउँथ्यो नि, के गर्नु। यो भ्यू त कहिले देखाएको थिएन नि त खोलाको बिचबाट, दामी हो।
यहाँ पुग्यो हामी।
अँ त किर्तिपुर के भन्नु हजुर अब है।
एलन चाहिँ पहिला बोर्डरल्यान्डमा थियो। बोर्डरल्यान्ड भनेको चाहिँ पहिला एकचोटि अझैहरू म बिनाको भ्लग थियो एउटा प्याराडाइम रिट्रिट भनेर अपलोड भएको थियो।
ठ्याक्कै यो खोला पनि सफा भइदिएको मात्र भएन, यहाँ टुरिज्म यत्तिकै राम्रो हुन्थ्यो कि, यहीँको डोमेस्टिक मान्छेहरूले नै पुग्थ्यो क्या, हुन्छ नि कति मान्छेहरूले जब पाउँथ्यो। अब होपफुली अब के कहिले होला नि त के कुनै समयमा होइन, अब यो पछि अब होला भन्ने आश छ।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
हस्, thank you, welcome है सबैलाई।
Thank you. ल भाइ thank you है, है thank you so much.
हस् दाइ, ओके।
ल ल नेक्स्ट टाइम हामी भेट्नुपर्छ फेरि।
thank you, फेरि भेटौँला।
अनि तपाईँले जस्ट म हामीलाई लानु कतैतिर स्ट्रिम
भेट्नुपर्छ, गर्नुपर्छ। ए लाने लाने, ल जानुपर्छ, स्ट्रिम जानुपर्छ।
है त।
यो भनेको त एउटा अवेरनेस मात्रै भयो नि त।
ल मेघ दाइ तपाईँ त झन् मेन मान्छे, thank you so much.
You welcome.
अब तपाईँलाई कसरी कहाँ भेट्न सकिन्छ हामीले?
One phone call away. र भाइहरू आउनुभयो त्यसको लागि एकदमै धन्यवाद।
हजुर,
र यो नदीको विषय एकदमै गहन छ। यो राष्ट्र जोगाउने हो भनेदेखि नदीमा युवाहरूले विशेष चासो दिनुपर्छ। विशेष गरी हाम्रा मिडियाका साथीहरूले पनि यसलाई अवेरनेस ल्याउनुपर्छ, अवेकन गराउनुपर्छ, एक्सनमा जानुपर्छ।
can't believe we are actually getting a lift. Thank you so much यार। स्ट्यान्डर्ड भएर चाहिँ हामीले लिफ्ट पाएको छौँ यहाँ।
कुनै भिडियो यस्तो
Thank you Shailesh यार। ल Shailesh, have a good day.
जाने जाने।